बालेन शाहले कस्तो टुँडिखेललाई कस्तो बनाए, बिहानको फोहोरै फोहोर, फोहोरको पहाडले भरिएको टुँडिखेललाई यत्र तत्र सर्वत्र छरिएको फोहोरलाई सफा गरिसकेपछिको यो सफा टुँडिखेल पनि देख्न सक्नुहुन्छ।
पहिला फोहोर मैला दुर्गन्ध थियो, अहिले बालेन सर आएपछि मेरो सलाम छ, सम्पूर्ण जनता खुसी छन्।
आज आत्तिनै खालको फोहोर छ नि है?
छ, आज खै लगभग सकेला कि नसकेला,
पक्कै पनि सक्ने कुरा छ। हामी सकिसकेपछिको दृश्य पनि बिहानको दृश्य अस्तव्यस्त दृश्य हामी देखाइरहेका छौँ र यो दिउँसोको दृश्य जहाँ सफा छ, सफा भइसकेको छ।
पर्ने हो। हजुर,
छेउबाट यताबाट यो लाइन हाल्न पर्यो।
खानपान यहाँ धेरै जति त पराका खोल्छन्, यहाँ धेरै हिजो चाहिँ पराका
है, जहाँ चाहिँ स्टलै स्टल, चारैतिर स्टल रहेका छन्।
बालेनको काम भन्नै नसक्ने हो। बालेन जस्तोको काम अब यो लगभग लगभग नेपालभरि नै छैन जस्तो लाग्छ।
मान्छे छिर्ने ठाउँ थिएन, हामीलाई हिँड्न परेको थिएन, आफै हिँडाइरहेको थियो मान्छेहरूले।
त्यस्तोसम्म थियो।
धेरै रमाइलो भयो हिजो त।
बालेन सरको त नाम सुन्ने बित्तिकै एकदम खुसी लाग्छ मलाई त।
बिहानको दृश्य हेर्नुहोस् त, जहाँ चारैतिर फोहोरै फोहोर छ। हुन त यो हरेक चाडबाड, हरेक महोत्सव, हरेक कार्यक्रम हुँदाखेरि यहाँ टुँडिखेल यसै गरी फोहोरले भरिन्छ। विगतमा पनि भरिन्थ्यो, नौलो कुरा होइन। विगतमा पनि सफा हुन्थ्यो, त्यो नौलो कुरा होइन। तर विगतमा हप्ता दिनसम्म लगाएर सरसफाइ हुने यो ठाउँमा यसरी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय अर्थात् अहिलेको मेयर बालेन्द्र शाहको जुन एउटा अग्रसरतामा र फोहोर चाहिँ फोहोर हुनुहुन्न, सफा भइहाल्नुपर्छ हरेक ठाउँ भनेर जसरी एउटा नेतृत्व लिइसकेपछिको अवस्थामा यसरी एकै दिनमा सरसफाइ भइरहेको छ।
बालेन सर आउनु भइसकेपछि, मेयर आउनु भइसकेपछि उहाँलाई धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
धेरै कुरामा फरक छ। बालेन शाह हुनुभएकोदेखि चाहिँ एकदम सरसफाइ छ, बाटो पनि खुल्ला होइन, धेरै कुरामा चाहिँ परिवर्तन भएको छ भनौँ न पहिलाको भन्दा अहिले चाहिँ।
ऊ त छेउ त भद्रकालीको छेउबाट क्लियर गर्दै यसरी यता आउनु।
सुरुदेखि नै हामी बालेन शाहको सपोर्टमा हो
है। कस्तो चेन्ज, कस्तो फरक भएको छ अन्त सरसफाइ कतिको छ?
सरसफाइ त धेरै भएको छ नि चेन्ज, पहिलेभन्दा त धेरै सफा छ नि है, अति नै।
अति धेरै
बिहानको त्यति धेरै बग्रेल्ती फोहोर महानगरपालिकाले एकै क्षणमा केही घन्टाभित्रै यसरी उठाएको छ र सफा बनाएको छ।
एकदम खुसी, सफा हुँदा त सबैलाई खुसी नै लाग्छ नि त।
बालेन दाई धन्यवाद काम दिनुभएकोमा। तपाईँले गरेर अब बेरोजगारीहरू धेरै जस्तोको लागि काम पाएछ।
यस्तै हो भने अमेरिका स्विजरल्यान्ड बनाउँछ बालेन सरले। उहाँ जस्तो युवक आउनुपर्छ 4-5 जना।
धेरै सपोर्ट पनि गर्नुहुन्छ, सबै राम्रो गर्नुहुन्छ।
बालेन शाहको त नामै काफी छ बालेन शाह।
हो त होइन, देश विदेश बाहिरबाट नि कुरा गर्छन् उहाँको चर्चा होइन, विदेशीहरूले पनि चिन्दो रहेछ भनेपछि काठमाडौँलाई पहिलेको भन्दा अलि सफा हराभरा बनाएको छ नि त।
हजुर,
धेरै बनाउनु भएको छ।
बालेन सरलाई चाहिँ म सलाम दिन्छु। प्लस हाम्रो लामिछाने सर पनि आएर जनताले रुचाएका छन्।
हजुर।
ऊ आयो भने अझ घाम ज्योति बल्छ, नेपालमा ज्योति नै बल्छ। भित्र हालेका छन्, तर यिनीहरू 2 दिन हुन्, यी अब तग्नीमा छैनन्, जनता अब मान्नेमा छैन।
बाहिर भित्र सबै क्लियर गर्दै यता आउँछ।
धनकुमारी मगर।
ए, मगरहरूको विशेष चाड हो है माघे सङ्क्रान्ति भन्छौँ नि, माघे गते। के हुन्छ विशेष गरी चाहिँ?
विशेष गरी मगरहरूको चाहिँ अब नयाँ साल जस्तै दसैँ जस्तै हो, माघे सार्ती नयाँ सालै भनौँ।
हजुर,
त्यस्तो थियो। अनि
हिजो रमाइलो थियो कार्यक्रम, धेरै हुनुहुन्थ्यो सहभागिता।
रमाइलो थियो, राम्रै भयो।
मेरो नाम चाहिँ रामकुमारी थापा मगर।
ए, कहाँदेखि आउनुभयो हजुर?
म ललितपुरबाट।
ए, छ नि, जस्तो तपाईँको डकुमेन्ट हराएछ, अहिले त भेटिएछ होइन?
हजुर हजुर।
खुसी हुनुहुन्छ होला?
हजुर, एकदम खुसी लागिरहेछ। हिजो चाहिँ रातभरि निन्द्रा पनि लागेन टेन्सन भएर।
अब पैसा चाहिँ लग्दैछ, चोरलाई धन्यवाद दिने कि सराप्ने तनाव भइगयो?
होइन, चोरलाई पनि धन्यवाद, किनभने यति डकुमेन्ट चाहिँ पाइयो नि त, पैसा लग्यो, अब अरू त्यो ब्याग स्याग ज्याकेट लग्यो होइन, केही फरक परेन। तर मेरो इम्पोर्टेन्ट कुरा चाहिँ यो डकुमेन्ट हो, डकुमेन्ट पाइयो। अब चोरलाई पनि धन्यवाद दिउँ न।
यसपालिको मकर सङ्क्रान्ति कस्तो भयो?
एकदम रमाइलो।
हजुर।
महानगरलाई नगरपालिकालाई धन्यवाद भन्नुपर्छ है हामीले।
मेरो नाम अर्जुन दाहाल हो।
हेर्नुहोस् त कति धेरै फोहोर रहेछ है।
एकदम फोहोर छ। हामीले जनताकै अलिकति कमजोरी छ, किनभने आफ्नो फोहोर चाहिँ सञ्चालन गर्दैदेखि धेरै राम्रो हुन्थ्यो होला।
ठिक हो। र फोहोर पनि एउटा अब भिडभाडमा भइहाल्छ, त्यो स्वाभाविक पनि हो। तर पनि जुन महानगरपालिकाले यसरी उठाइरहेको छ नि,
एकदम लाई पर्नु भएको छ। बालेन सरलाई चाहिँ म सलाम गर्दछु।
हजुर
हजुर, हाम्रो बालेन सर आएपछि हामी जनतालाई धेरै राहत मिलेको छ र सुग्घर सफा भएर रोग पनि अलिक कम भइरहेछ।
अब यो टुँडिखेलको यति धेरै 15-20 गाडी अझ बढी होला यो फोहोर, यसलाई पनि त एकै दिनमा तुरुन्तै उठाउने भनेर बालेनले यत्रो टोली खटाएका छन्।
हजुर, होइन, उहाँहरूले गर्न सक्नुहुन्छ, आँट मात्रै छ उहाँको। पहिलाका नेताहरूको चाहिँ भइदिया भए आज जनता सकिने थिए, अब नयाँ युवक आएर केही गर्नेमा छन्।
विशेष धन्यवाद होइन।
हो
अहिले हामी यस्तो बाटोमा पनि खुल्ला भएर हिँड्न पाउँछु होइन।
हजुर।
पहिला त अब जताततै भिडभाड हुन्थ्यो, अहिले त्यो अवस्था छैन पनि। सरसफाइ पनि एकदम सरसफाइ गर्नुभएको छ उहाँले होइन। नगरपालिका खटाएर अब बाटो पनि ठुलो बढाएर हरेक कुरामा चाहिँ उहाँ अगाडि बढ्नुभएको छ। उहाँलाई विशेष धन्यवाद, यस्तै गर्दै जानु।
जुनसुकै ठाउँमा पनि फोहोर भए तापनि काठमाडौँ महानगरपालिकाले तुरुन्तका तुरुन्त जुन सरसफाइ गर्ने काम छ र देखिरहेका छौँ टुँडिखेल नै भरिएको छ फोहोरले आज। सन्तोषी बरुवाल कार्की म्याम नमस्ते हजुर।
नमस्ते।
टुँडिखेल त पुरै पो भरिएछ फोहोरले होइन आज त?
हजुर हजुर।
भनेपछि आज सकिएला त, के छ स्थिति?
खोइ यस्तो अब फोहोर छ, अब सक्ने प्रयास गर्छौँ हामी, दुई तिन टोली खटाइरहेको छौँ।
टोली त अरू पनि खटाइरहनु भएको छ, मिनबहादुर थापा डिएसपी साहबले भर्खर बोलाउनु भयो।
हजुर हजुर।
अगाडि जुन सेनाको टुँडिखेल, सेनाको सैनिक मञ्च भनौँ न अगाडिपट्टि, र यतापट्टि पब्लिकको लागि जुन एउटा यो तारबारको घेरा छ र त्योभन्दा अगाडि सर्वसाधारणहरू बस्न पाउँछन्। टुँडिखेलमा अलिकति कन्फ्युज हुनसक्छ कतिपयलाई, सेना पनि छ उतापट्टि, यता आधा भागमा र यतापट्टि आधा भागमा सर्वसाधारणको लागि खुल्ला हुन्छ यो टुँडिखेल र यसमा प्रोग्रामहरू पनि हुन्छ। शोभा म्याम नमस्ते हजुर, के छ टुँडिखेलको हालत?
टुँडिखेलको हालत त अब अस्तव्यस्त यो यस्तै छ।
हजुर
हामी सरसफाइ गरिरहेछौँ। अब यो आफ्नो धर्म संस्कृति यो जोगाउने क्रममा होइन, अब हिजो त थारू जातिहरू, मगर जातिहरू यिनीहरूले अब आफ्नो संस्कृतिहरू आफ्नो परम्परा अनुसार त्यही गर्नुभएको उहाँहरूको आफ्नो जे होस् विशेषता ठिकै छ, त्यस्तो पनि गर्नुपर्छ, हाम्रो धर्म संस्कृति नि जोगाउनुपर्छ होइन।
हजुर हो हजुर हो
अब अहिले चाहिँ हाम्रो टोलीहरू खटिरहेको छौँ, यही सरसफाइ भइरहेछ।
हजुर।
मेरो विप्ना श्रेष्ठ। फोहोर भएको ठाउँहरू सफा गर्ने अनि बाटोहरू बनाइराख गरिराख त्यही।
केही सफा छ काठमाडौँमा पहिलेको भन्दा?
पहिलेको भन्दा केही सुधार छ।
टेकराज हमाल।
यो हेर्नुहोस् न, यति फोहोर थियो थिएन है, अहिले त यता सफा भइसक्यो, यता यति फोहोर छैन। महानगरले तुरुन्तका तुरुन्त सरसफाइ गर्छ आजभोलि, कस्तो लाग्छ महानगरको काम तपाईँलाई?
खुसी लाग्छ, राम्रो लाग्छ एकदम।
हजुर।
धेरै फरक लाग्छ, पहिला कति फोहोर हुन्थ्यो, आज धेरै सफा हुन्छ।
किरण धेरै राम्रो लाग्छ नि, अब यस्तै गर्दै जानु होला।
अहिले जुन काठमाडौँ महानगरपालिकाले यहाँ कम्तीमा 150-200 कर्मचारी हालेर काम गर्दैछन्, यो महानगरको काम कस्तो छ म्याडम?
महानगरले राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद।
हजुर
उहाँहरूलाई नि यो यति धेरै फोहोर उहाँहरूलाई लागि परेर सफा गर्नुभएको छ, सरसफाइतिर ध्यान दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
बालेनले गर्नुभएको छ काठमाडौँमा।
मेरो ऋतिक देउला।
कहाँदेखि खट्नुहुन्छ हजुर बिहान, कहाँदेखि आउनुहुन्छ?
बिहान म किर्तिपुरदेखि।
ए किर्तिपुरबाट।
हजुर।
अनि कस्तो छ आज फोहोर यहाँ टुँडिखेलमा?
ए फोहोर त तन्नै छ भन्नै पर्दैन, लास्टै फोहोर छ काठमाडौँ त।
ए
अब बिस्तारै सफा हुँदैछ।
हजुर
अब त्यो भन्ने बित्तिकै एकैचोटि सफा पनि त हुँदैन नि त, बिस्तारै अब प्रोसेस हुँदैछ।
हो हो।
रेसिका मगर।
ए हजुरको चाहिँ?
बिन्ता प्रधान।
ए भनेपछि हिजो राम्रो भयो, रमाइलो भयो, कस्तो भयो?
एकदमै रमाइलो भयो।
हजुर टुँडिखेलमै हुनुहुन्थ्यो?
हिजो टुँडिखेलमै थियौँ।
ए अब एकदमै धेरै मान्छे क्राउड भएपछि थारू मगरहरू सबैको थियो भनेपछि त एउटा क्राउड थुप्रो थियो होइन, फोहोर हुने स्वाभाविक भयो। अहिले बालेन शाहहरूले महानगरले व्यापक सरसफाइ गर्दैछन् नि, कस्तो छ यो काम?
यो त धेरै राम्रो छ नि है, धेरै राम्रो छ यो त।
हजुर।
अरू कसैले गरेको थिएन, बालेन शाह सरले आएर गर्नुभएको छ, धेरै राम्रो छ। सधैँ राम्रै गर्दै हुन्छ, अझै भविष्यमा पनि धेरै राम्रो गर्दै जानुहोस्, नेपाली जनताको लागि धेरै राम्रो कुराहरू सोचेर अघि बढ्नुहोस्, त्यही हो।
राम्रो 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 गर्नु।
महानगरपालिकालाई धन्यवाद, मेयर बालेन सरलाई धन्यवाद, उहाँको काम एकदम राम्रो छ, यस्तै गरी राम्रो गरिँदै।
टुँडिखेलमा यसरी सरसफाइ गरे जस्तै अरू ठाउँमा पनि महानगरपालिकाले सफा गरेको छ त तपाईँलाई लाग्छ?
अन्त पनि धेरै सफा हो, पहिलेभन्दा धेरै सफा हो, धेरै सफा हो।
हजुर
मेरो नाम सुनिल श्रेष्ठ। म पनि त अब काठमाडौँ आएको धेरै भएको छैन।
हजुर।
आएदेखि चाहिँ धेरै फरक भएको देखिरहेको छु। हजुर, सरसफाइदेखि लिएर म्यानेजमेन्टमा लिएर होइन यताउति।
सरसफाइ ठिकै छ, बाटोघाटो
यस्तै गर्दै जानुहोस्, जनताको कुरा सुनिदिनुहोस् भन्छु।
मेरो नाम कृष्णदेवी महर्जन।
कस्तो छ त अवस्था हेर्नुहोस् त।
हिँड्नै नसक्ने छ नि ल, कतिको फोहोर।
फोहोर कति छ कति अझै यहाँ भित्रपट्टि फोहोर छ।
हजुर, टन्नै।
पहिले र अहिले फरक लाग्छ काठमाडौँमा सफा सरसफाइ कतिको हुँदैछ?
सफाइ त धेरै छ नि, अब तुरुन्तै सफा गर्न आइसके, राम्रै रहेछ नि।
हजुर। ए अब आज त टुँडिखेलमा फोहोर फेरि यति रहन्छ।
एलिजा।
हजुर, धेरै छ हिजोको त्यो उसको र के भन्छ माघे सङ्क्रान्तिको।
आज उठाइसक्नुहुन्छ त?
सायद सक्छ होला, किनकि टिमहरू टन्नै ल्याउँदै हुनुहुन्छ, सक्नुपर्ने हो। अब हामीले त गरिरहेछौँ।
भनेपछि त यत्रो फोहोर छ, तपाईँहरूलाई त धेरै दुःख दिए है बालेन शाहले त।
छैन, के दुःख भन्नु, काम हो होइन।
हजुर।
काम नै कस्तो दुःख हुन्छ र, कहिले धेरै काम गर्नुपर्ने हुन्छ, कहिले थोरै, त्यस्तै हो जहाँ काम गरे नि।
तैपनि एकै दिनमा यत्रो उठाउनु भनेपछि त गाह्रो हो नि।
हुन्छ, हुन त त्यस्तो हल्का छ नि त, त्यस्तो गाह्रो त हुँदैन।
गाह्रो मान्नु भएको छैन यहाँहरूले?
हजुर, गाह्रो छैन, रमाइलो हो यो पनि।
अनि केही चेन्ज फरक चाहिँ छ कि छैन काठमाडौँमा? सरसफाइ भइरहेको छ त?
एकदमै फरक छ नि, पहिलाभन्दा धेरै नै सफा। जता हेऱ्यो भने पहिला त कति फोहोर ठाउँ ठाउँमा हुन्थ्यो, अहिले चाहिँ एकदमै राम्रो छ, ठाउँ ठाउँमा डस्टबिन छ भने जस्तो सबै राम्रो छ।